यहाँ आशीर्वाद लिने हो, आशीर्वाद दिने कसैलाई छैन। आज यो मन्दिर उतापट्टि तयार,
महाराजबाट पनि यहाँ दुई शब्द स्वामीजीको आशीर्वाद यहाँ प्रदान हुँदैछ। जय श्रीमन्नारायण।
हाम्रो त यहाँ आशीर्वाद लिने हो, आशीर्वाद दिने कसैलाई छैन। आज यो मन्दिर उतापट्टि तयार प्राय प्राय भएको छ, अर्ध तयार हो। बालकको जन्म भएको छ, नामकरणहरू सबै बाँकी छन्। त्यहाँदेखि उता पास्नी, विवाह, व्रतबन्ध के के हुन् ती जम्मै छन्, रहिरहेका छन्, जन्म भएको छ। अब यहाँ यो रसोई घरको पनि आज शिलान्यास भयो। आजको शिलान्यास हो। अहिले मैतीदेवी घट्टेकुलोमा आजभन्दा 8 वर्ष अगाडिदेखि बनिरहेको दाक्षिणात्य शैलीमा बनेको मन्दिरको प्राण प्रतिष्ठा यही 22 गतेबाट आज सुसम्पन्न हुने गरी उहाँबाट बानामा मात्रै तोताद्री जीयर स्वामीजीको सवारी भएको छ। उहाँको प्रतिनिधित्वमा त्यो कार्यक्रम सुसम्पन्न हुँदैछ। त्यस कार्यमा हामी पनि सहभागी भएर उहाँहरूलाई पनि हाम्रो कार्यमा सहभागी गराउनका निमित्त हाम्रो महन्त स्वामी केशवाचार्यजी उहाँ पाल्नु भएको छ। त्यसो हुँदा यहाँ उपस्थित हुन सक्नु भएन। फागुनको महिना बित्ने भएको र सायद आज मात्रै भएको हुनाले हामीले गऱ्यौँ। यस निर्माण समितिका जो अध्यक्ष, यस मन्दिरका उत्तराधिकारी जो भागवताचार्य स्वामी हुनुहुन्छ, कार्यव्यस्तताले गर्दा र अलिकति शारीरिक अस्वस्थताले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन। त्यसो भएको हुनाले आज शिलान्यासको मुहुर्त जुरेको मिथुन राशिलाई र कर्कट राशिको आज्ञा भएको हुनाले हाम्रो यस निर्माण समितिका सचिव हुनुहुन्छ श्री हरिप्रपन्न तिमसिनाज्यू भद्रपुरबाट, उहाँको आज्ञा र हाम्रो यस मन्दिर सञ्चालक समितिका 12-15 वर्षदेखि सबै कुराको पालन गर्दै पदको रूपमा सचिवको रूपमा रहँदै आउनुभएका हाम्रा कमल निरौलाज्यू, उहाँको हातमा जुरेको हुनाले उहाँको हातद्वारा आज हामीहरूले यो कार्य सुसम्पन्न गराएका छौँ। यो कार्य सुसम्पन्न एकदम चाँडै हुनेछ सबैको मङ्गलाशासनद्वारा। हाम्रो यसमा श्री स्वामी वासुदेवाचार्यज्यूलाई पनि हामीहरूले श्रीमन्नारायण देवस्थान चारालीबाट आह्वान गरेका थियौँ। हिजोसम्म आउने निदो भइरहेको थियो, तर आज उहाँको अलिकति पेटमा गडबडी भएको कारणले उपस्थित हुन सक्नु भएन। उहाँको उत्तराधिकारीमा रहनुभएको गृहस्थ परम्परा हाम्रो सुपुत्र पराङ्कुशाचार्य संसदमा आउनुभएको छ। उहाँलाई आजको आचार्यत्व मानेर हामीहरूले यो कार्य सम्पन्न गरेको हुनाले हाम्रो आजको कर्ता बन्नुभएका कमल निरौलाज्यूबाट उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्छु।
जय श्री
अब यस कार्यमा रहनुभएका प्रत्यक्ष परोक्षमा रहनुहुने भक्त भागवतहरू जो हुनुहुन्छ, अहिले हामीहरूले यहाँ पुगिराख्दाखेरि चाहिँ अब यो शिलान्यास मात्रै भएको छ। अहिले शिलान्यासको अगाडि के के गर्ने भन्ने कुरा चाहिँ कुरैमा मात्रै रहिरहेको छ। त्यसो भएको हुनाले यसलाई हामीहरू जे जसरी हुन्छ सुसम्पन्न गर्नका निमित्त अवश्य पनि कटिबद्ध रहन्छौँ। हाम्रो आजको यसमा आचार्यत्वमा गर्नुभएको आचार्यजीले निर्देशन गर्नुभयो, सायद 2026मा नै आचार्यहरूको मङ्गलाशासनले भगवानको प्राण प्रतिष्ठा रहनेछ भन्ने हामी एकदम पूर्ण रूपमा 98% आशा राख्न चाहन्छौँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। अब हामीहरू यो शिलान्यास कार्यक्रमलाई यहीँ पूर्णता दिँदैछौँ र स्वामीजीहरूका श्री मुखारविन्दबाट यहाँ आफ्ना आफ्ना विचार प्रकट गरिबसेको छ र यो मन्दिरको प्राण प्रतिष्ठा अब यो पाकशाला बनिसकेपछि छिट्टै नै हुनेछ भन्ने हामीले आशा लिएका छौँ र सम्पूर्ण भक्त भागवतहरूको सरसहयोग सल्लाह सुझाव यहाँ भइ नै रहेको छ र अझै पनि अगाडि पनि हुनेछन् भन्ने हामीले यही आशा लिँदै मेरो दुई शब्द यहीँ समापन गर्न चाहन्छु।
जय श्रीमन
जय श्रीमन्नारायण। श्री लक्ष्मीनारायण भगवानको, जगद्गुरु भाष्यकार रामानुजाचार्य स्वामीजी महाराजको, श्री जगद्गुरु योगिराज स्वामीजी महाराजको, आदिकानन्दको जय। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।